राम राम प्रभु भयो सवारी। राम राम कृष्ण हरि सरासरी भयो। नारायण अवतार भगवानको, राधा कृष्ण प्रभुको के हुन्छ यहाँ?
अत्रि
अत्रि गोत्रमा समस्त पितृवर्गहरूको, बुबाको नाम दिवंगत हुनुभएका रत्न प्रसाद बुबाजीको, आमाको हजुर चन्द्रमाया जय जय
आज आएका आमन्त्रित हाम्रा भजनी टोलीहरूको
जय।
छ।
नारायण हे राम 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 प्रभु गर्छौँ पुकार। भक्त जनले हर्ष मनले राम राम गोलोकवासी अहिले हाँसी हाँसी गर्छौँ पुकार। हरि गोलोकवासी अहिले हाँसी हाँसी। नारायण हे राम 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 प्रभु शिव शङ्कर। नमो नारायण शिव शङ्कर। राम राम कैलाशवासी सबको दुःख नाशे शिव शङ्कर। हरि राम कैलाशवासी। नारायण। त्यस कारणले गरिकन यो कलियुगमा कलो केशव कीर्तन राम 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 हरे कृष्ण हरे राम प्रभु कठैवरी। नारायण हे राम राम कीर्तन कलिमा। राम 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 हरे सर्व हरे कीर्तन कलिमा। नारायण। यस्तै छ भगवानको कीर्तन कलो केशव कीर्तन राम। रातभरि हामी भगवानका राम नाम जप्ने यो नारायण भन्ने मन्त्र चार वेदलाई मन्थन गरेर ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद चारै वेदलाई मन्थन गरेर बनाइएको नारायण कठैवरी। नारायण हे राम राम कम्ती कहाँ छ र। राम राम तार्ने गोलोक पार्ने कम्ती कहाँ छ र। नारायण। यो नारायण भन्ने मन्त्र कस्तो रहेछ अरे भने एउटा दुराचारी भ्रष्टाचारी कुकर्मी रहेछ ज्यादा साह्रै दुष्कर्म गर्ने, जङ्गलमा जाने, जङ्गलका चरापन्छी मृग मृगणी मार्ने, खाने ल्याउने, यस्ता किसिमको। नारायण राम राम गर्थ्यो को कर्म। राम राम ब्राह्मण जाति नाना भाँति गर्थ्यो। नारायण यस्ता किसिमको कुकर्म गर्दैछ। को भन्दा अजामिल नाम गरेको ब्राह्मण वेश्यासँग फसेको, वेश्याका मायाजालमा ऋषिको छोरो भए पनि वेश्याले मायाजालमा फसाएकी वेश्याका मायामोहमा फसेको। अनि तिमी र हामीले बिहा गरौँ भन्दा मैले खान खोजेको कुरा दिन सक्छौ र भन्छन् वेश्या, तिमीले जे भन्यो भने म खुवाउन सक्छु, तिमीलाई पाल्छु प्यारी। नारायण राम राम प्यारी जाउँ न मसँग अरे राम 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 राई लाउले मिठाई खाउले जाउँ। नारायण संसारमा पहिले बाटो देखाउने गुरु चाहिन्छ। गुरु बिना मोटर चलाउने गुरु को त भन्दा ड्राइभर होइन त? सम्पूर्ण विद्याको पनि गुरु गुरु हुन्छ। गुरु भन्ने कति हुन्छन् कुन हो जप्ने नाउँ, भगवानको कीर्तन सुन्दै अब वैकुण्ठमा जाउँ। गुरु दुई चारजना गुरु धेरै, गुरु भन्यो हुनन् मेरा धेरै, गुरु भन्ने एउटै हुन्छन् एकै जपना। नारायणको कीर्तन गर्दै वैकुण्ठमा जाउँ। नारायण राम राम कीर्तन कालीमा हरि सर्वपरि। नारायण हरि हरि।
राम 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 गुरु गणेश
यहाँ भिर्नु न बरु, यहाँ भिर्दिए हुन्छ क्या, यहाँ भिर्दिए हुन्छ बरु।
शिरमा बास गरी गुरु गणेश शिरमा बास गरी गणेश। नारायण हे प्रभु 2082 साल आज माघ महिना 1 गते भएको हाम्रो खोला गाउँ अन्तरको पर्ने किरण चौरमा र रत्न प्रसादका कर्म पर्खन्ता मैले गरिरहेको। नारायण राम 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 पितृलाई हरे राम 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 पितृका नाममा हरे राम हरे कीर्तन गाउँ है भक्त गिलाउँ है त्यो पितृ नाउँमा। हरे राम हरे कीर्तन गाउँ है भक्त गिलाउँ है पितृका नाउँमा। नारायण अञ्चल हो जनकपुर जिल्ला सिन्धुली फिकल गाउँपालिका घर। नाम मेरो पनि लक्ष्मी प्रसाद पूजनु बराल भन्छन् थर। पढेको पनि धेर छैन मैले जाने जति जो यहाँ।
भन्छु आज भजन सबै सुनिदिनु भाषा नेपालीमा। नारायण राम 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 मैले भन्नु रे। आए साथी हेर हाल राति मैले भन्नु रे। आए साथी हेर हाल राति मैले भन्नु रे। नारायण पितृदेवता, कुल देवता, अग्नि देवता, वासुकी देवता सम्पूर्ण त्यहाँ द्वार मुहार गरेका हाम्रा पुराना साथी तिलपुङ्गा आएका हुनाले उनैका साथमा मैले पनि हेर आजभन्दा अगाडि यसै गाउँमा आएर अथवा यसै थलामा बाबुहरूलाई केही सिकाउँदै लगेको थिएँ, तर ओहो त्यस बेलाको सम्झना सबै बिर्सेको आज यति राति आएर नारायण हे प्रभु ए गरे नमस्कार हरे राम गरे नमस्कार राम राम गरे नमस्कार हरे राम गरे। पहिलो सोरो मानेर गोरो गरे नमस्कार। पहिला सोरो मानेर गोरो गरे नमस्कार। नारायण भन्नु।
नारायण हे राम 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 हाम्रा गुरुलाई। राम फुर्तिलो चाल छ बुढेसकाल छ हाम्रा। नारायण यो राख्नु। यस्तै छ, राम्रो चाहिँ भएको नराम्रो भयो भने होइन, तर पनि बुढेसकाल छ, दम बढ्छ, स्यास्या हुन्छ, त्यस कारणले माया मानेर बुबा। नारायण राम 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 अहिले भन आउला। भयो भेला गुरु र चेला। नारायण यस्तै छ। हे भगवान, हे प्रभु, अब भगवानको लीला कठैभरि। नारायण हे राम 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 जाउँ है महाभारत। भक्त सबै सर्वस्वभा पर्दा। नारायण यस्ता किसिमले खाण्डव वन दग्ध गरेर डढाइदिनु भयो। डढाइसकेपछि मय दानवले भगवानको पुकारा गर्यो शम्भु शिव भोलानाथ प्रभुको, र मय दानवलाई त्यो खण्डव वन डढाउँदाखेरि जोगाएर राख्नु भएको थियो अर्जुनले। अनि त्यतिखेर के भन्छ त्यो मय दानव गरेको दानव भने पाँच पाण्डव र भगवान कृष्ण बाटोमा आएर, हे प्रभु, म यो खाण्डव वन डढ्दाखेरि जलेर खरानी भएर जान्थेँ, पाण्डवले दया गरेर बचाएका छन्, त्यसको प्रत्युपकार मैले के गर्नु पर्दछ?
भनेर कठाई नारायण राम राम बिन्ती चढाउँछन्। जोडेर हात नाम र साथ। नारायण यस्ता किसिमले बिन्ती चढाउँछन्। मय दानवले प्रभु मैले यसको प्रत्युपकार के गर्न सक्छु भन्दाखेरिमा पाँच भाइमा अर्जुन के भन्नुहुन्छ भने, हे मय दानव, तिमीले अब पुकारा गर्छु, मैले यसको गुण के तिर्नु भन्दा म यसैमा कृतार्थ छु, तर तिमीलाई केही काम गर्न नै मन छ यदि भने भगवान कृष्ण हरिलाई सोध र भगवानलाई सोधेर उहाँको आज्ञा के हुन्छ त्यस्तै किसिम। नारायण राम राम सोध हरिलाई।
हरिलाई सोध त, हरिलाई सोध भन्छु नि त, हरिलाई सोध भन्छु नि त।
हे मय दानव, तिमीले अरू काम केही गर्नु पर्दैन। यो इन्द्रप्रस्थमा पाँच पाण्डव बस्न लागेको अति राम्रो सुन्दर भवन, सभा भवन राम राम तयार। सुन्दर सभा भवन बनाऊ इन्द्रप्रस्थमा भनेर भगवानको हुकुम भयो। अनि मय नाम गरेको दानव आएर बिर्ख पर्वमा धृतराष्ट्रले अघि राजसूय यज्ञ गर्दा बनाएको सभा भवन थियो, त्यो भत्काएर ल्याउन लाग्यो। हिरा मोतीका थामहरू त्यस्तै किसिमका छन्, सुनै सुनको गाह्रो पर्खाल त्यस्तै छ, झ्यालडोकामा हिरा मोती जडिएको छ। यस्ता खालको त्यो सभा भवन भत्काएर इन्द्रप्रस्थमा लिएर आएर 10,000 हात लम्बाइ 10,000 हात चौडाइ भएको त्यो सभा भवन तुमय दानवले। नारायण राम राम लाग्यो रचनालाई। सभा कस्तो बसिरहनु। यस्ता किसिमले यस्तो सभा भवन रच्न लाग्यो। पिल्लर थामहरू पनि सुनकै छन्, मखमली गोदावरी चाँप चमेली सयपत्री फुल पनि कठैभरि। नारायण राम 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 र छन् फुलेका। नारायण यस्ता किसिमले फुल फुलेका छन्, फल फलेका छन्, लटरम्म फलफुल बाली त्यस्तै किसिमको छ, ताल पोखरी त्यस्तै छन्, हिरा मोती सुन चाँदी ढकी ढकाउ जडेको छ त्यो सभा भवनमा। यसो हेर्दा त कठैभरि। नारायण राम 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 र छ झलल।
मोतीको ज्योति आएको छ। जलभन्दा फल देखिने, फलभन्दा जल देखिने, यस्ता खालको यस्तै किसिमको स्त्री त्यस्तै गरेर सजाएको छ, झकी झकास छ। यस्तो इन्द्रप्रस्थमा सभा भवन तयार गरेर पाँच पाण्डव भगवान कृष्ण सहित श्रीकृष्ण अर्पण मस्तु भनेर कथै भने नारायण राम राम गर्यो अर्पण। कृष्ण हरे राम्रो गरे। नारायण। यस्ता किसिमले भगवान कृष्ण र पाण्डवलाई अर्पण गरिसकेपछि अब पाँच पाण्डव गएर त्यस ठाउँमा राज गरेर बस्न लागे। सुन्दर सभा यस्तो किसिमको छ, फुलबारी बगैँचा त्यस्तै छ, ढकमक्क चापल चमेली वरिपरि गाई जुली मखमली छ, पर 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 चर फारेल पनेल हरिणी मृगहरू छन्, छमछम मयुर आएका छन्, नाचेका छन्, सुनखरी फुलेका छन्, लटेर कठै भए। नारायण राम राम राधा बोल बाली हरे। नारायण। यस्ता किसिमको थियो। यस ठाउँमा आएर भमराहरू घुमेका छन्, फुलको रस चुमेका छन्, त्यो चम चम गरेर नाचेको रङ्गी चङ्गी फुलबारी बगैँचामा कठै भए। नारायण राम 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 चुम्छ भमरा। माया फुलको नारायण। नारायण। मुनि आए देख्न पाए। नारायण। यस्ता किसिमले वीणा बजाउँदै नारद मुनि आउनुभयो। आएर अनि यसो आउनुभयो भगवान। उतातिर पाँच पाण्डव धर्मराज युधिष्ठिर महाराज राज गरेर बसिरहनु भएको छ। भाइहरू साथमा लिएर आइसकेपछि नारद ऋषिलाई देखेर आसनमा बसाल्नुभयो, पाउ धुनुभयो। हे गुरु महाराज, हजुर कति कामले आउनुभयो भनेर नारद मुनिका साथमा धर्मराज युधिष्ठिर महाराजले नारायण राम राम लगे सोध्नलाई भन्छन् आज धर्मका राजा। नारायण। राजा युधिष्ठिर महाराजले सोध्न लाग्नुभयो, राम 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 सुनि बसाउन। मान्छे भलै भला भजनीको कला। त्यस कारणले भगवान उतातिर राजा युधिष्ठिर महाराज भन्नुहुन्छ, गाउँमा शुभ मङ्गल गाउँमा शुभ मङ्गल। नारायण हरि। यस्ता किसिमले गरिकन दुर्योधनले शकुनीसँग म जङ्गलमा जान्छु हे मामा भन्दाखेरि मामा शकुनी के भन्छ भने, भान्जा बाबु भान्जा बाबु, अब यस्तो मती लिनु हुँदैन, किनभने आफूभन्दा शत्रु बलियो छ भने त्यसलाई पनि जालमा पारेर कुनै कुटनीति भाषाले गरिकन नारायण हे राम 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 बसमा गराउला राउलो नारायण बसमा गराउला। बुझ्नुपर्छ चाल जचेर जाल बसमा गराउला। हरे राम बुझ्नुपर्छ चाल जचेर जाल बसमा गराउला। नारायण। कैलाशवासी सखनासी। नारायण।
खुलिसक्यो कि यहीँबाट? अब सकियो त्यो। खुलिसक्यो क्या भाइ?
नारायण। गङ्गामाई भनेकी हिमालमा जन्म लिएर आउने, अयोध्यामा बिहार गर्ने गङ्गा सागर, जसमा गएर गङ्गा र जमुना सरस्वतीको सङ्गममा स्नान गर्न यदि सकिन्छ भने आफ्नो सम्पूर्ण पाप नाश हुन्छ।
टिको त हिँड्दै खुलाएर नि आज त सोसानी मात्रै हो क्या।
गयामा पिण्डदान श्राद्ध आदि गर्नाले पनि पितृहरूले मोक्ष पाउँदछन्। काशी विश्वनाथ भगवानको दर्शन गर्नाले पनि आफ्नो सम्पूर्ण दुःख दरिद्र नाश हुन्छ, पितृले मोक्ष पाउँछन्, धन सम्पत्ति ऐश्वर्य पनि छन् शिवले। धन सम्पत्ति जोग ऐश्वर्य भोग।
अहिलेको तपाईँहरूले चिनाउनु।
रातो अक्षता नचलिकन हामीलाई पनि टिको लाउन आउँदैन।
अँ
त्यसो
ऐश्वर्यमस्तु विजयस्तु रिपुदयस्तु सन्तानवृद्धि हरिवस्तु हरिरस्तु।
नारायण राम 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 हिजै फुकाको
हिजै फुकायो क्या हुनु चाहिँ। हिजो बाहुनले लगाएको क्या, उसरी टिको लगाएको
नमानु फिका रातो टिका।
भजनले लगायो नि त। भजने लगाएपछि फुलको हो नि कति
त्यसैको लागि त।
अनि नत्र पहेँलो टिको लाउनु पर्छ।
ऐश्वर्यमस्तु विजयस्तु रिपुदयस्तु सन्तानवृद्धि सहितं हरिवस्तिरस्तु।
नारायण, यो के सम्झनु भने सबैजनाले जब लक्ष्यवर्तीका बाल्ने बेलामा स्वासोदा नगरिकन रेखी नाली
कहिले त
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं भगवान पुण्डरीकाक्षाय मङ्गलाय तनो हरि।
रातो टिका नचलाइ त्यहाँ चल्दैन। लक्ष्यवर्तीका बालिसकेपछि सबैमा बाधा फुकेको हुन्छ। त्यसकारण नारायण राम राम सम्झाउँ सबैले।
हरे राम सम्झाउ सब
गाउँ घरका भए भरका नारायण। यस कारणले हे भगवान, हे प्रभु, हे शम्भु भोलानाथ, हे जरणी भक्तजनलाई वरदान दिनको लागि हामीले हिजै डाकेर भजन कीर्तन सुन्ने आज आशीर्वाद दिने भनेर डाकेको छ।
के
त्यसकारणले नारायण राम राम देववर भक्तलाई राम कैलाशवासी मनको दुःख नासे।
मङ्गलं गरुडध्वज मङ्गलं भगवान पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
नारायण आयुष द्रोण सुते सूर्यं दशरथे शत्रुं च इन्द्रागणे ऐश्वर्ये नौषे पवने मानञ्च दुर्योधने सूर्यं शान्ति सुते बलाहलधरे सतीं च कुन्ती सुते विज्ञानी विदुरे भगवती भगतम कृतेश्च नारायणे।
हुन्छ हुन्छ, म पुग्छु। भगवान विष्णु गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
नारायण राम राम यिनै भक्तलाई
लाउनु भयो सक्यो।
दुर्योधनको माना विदुरजीको ज्ञान। नारायण आयुष द्रोण सुते भनेको द्रोण गुरुका छोरा अश्वत्थामाको जस्तो आयु होस्।
फुलमादुलीले आयो भइहाल्यो, फुलमादुले आयो भइहाल्यो।
सूर्य शान्ति सुते सूर्यका कुलका राजा दशरथका जस्तै छोरा थिए राम लक्ष्मण, त्यस्तै किसिमका सत्पुत्र हुन् भने यस्तै किसिमले सूर्यम सुत ऐश्वर्य नौसे राजा नौसको जस्तो ऐश्वर्य प्राप्ति होस् कठैभरि।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं भगवान पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
नारायण
मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
राम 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 भक्तलाई
पितृहरूको
धन सम्पत्ति भोग ऐश्वर्यकै भोग।
समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु कुशलमस्तु चिरायुरस्तु गोवाजी धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुदस्तु सन्तान वृद्धि सहितं हरिवस्तिरस्तु।
नारायण यस्तै किसिमले गरिकन भगवान विष्णु की प्यारी लक्ष्मी भगवती आएर नारायण राम राम बस्देऊ घराइमा हाम्रा भक्तलाई लक्ष्मी आए।
कहाँ हो?
नारायण लक्ष्मीको बास हुन्छ त्यो ठाउँमा खाँचो केही हुँदैन, कलह झगडा पनि हुँदैन, सुख शान्ति समृद्धि मिल्दछ र भगवान लक्ष्मीले पनि बास दिउन्, बास गरुन् आएर धन सम्पत्ति खाँचो नहोस्।
पञ्चमं जगन्माता, षष्ठं वागेश्वरी, सप्तमं च कुमारी, षष्ठमं वरदायिनी, नवमं बोधिधात्री च, दशमं ब्रह्मचारिणी, एकादशं द्वादश भुवनेश्वरी, द्वादशं लक्ष्मी नमामि।
नारायण
प्रसाद चिरञ्जीवी।
सिद्धि गणेशले।